चिनिया सीमानाका निगरानीका लागि अघि बढिरहेको भारतीय सेनाको फाइटर ट्याङ्कलाई लद्दाखको एक नदीले बगाइदियो। उक्त घटनामा परी भारतीय सेनाका यति धेरै जवानको मृत्यु भएको पुष्टि। भारतलाई लाग्यो निकै ठूलो झट्का। भारतकै अर्को राज्य तमिलनाडुको पटाका कारखानामा विस्फोट हुँदा कैयौं कामदारको मृत्यु। दैलेखमा चीनको आफ्नै आर्थिक र प्राविधिक सहयोगमा 588 मिटर जमिनभित्र पुर्याइयो पेट्रोलियम ड्रिलिङ पाइप। 300 मिटरबाटै ग्यासका सानातिना भण्डारण भेटिएकाले अपनाइयो सुरक्षा। काम धमाधम अघि बढ्दै। चीनले आफ्ना मुटुरोग विशेषज्ञ डाक्टर नेपाल पठाएरै 4000 भन्दा बढी नेपाली विद्यार्थीको मुटु जाँच गर्यो। जाँचका क्रममा गम्भीर समस्या देखिएका 17 जना विद्यार्थीको निशुल्क उपचार गरिदिने। रुससँगको युद्ध अन्त्यका लागि युक्रेनी राष्ट्रपतिले व्यापक रूपमा तयारी गर्दै रुससँग अब धेरै बेर युद्धमा टेक्न नसकिने गरे स्वीकार। रसियन आर्मी निरन्तर युक्रेनी भूभागमा अघि बढ्दै फेरि अर्को गाउँ कब्जा गरेको रुसको दावी। केन्यामा लगाइएको चर्को करको विरुद्ध प्रदर्शनमा उत्रिएका सर्वसाधारणमाथि प्रहरीले बल प्रयोग गर्दा 30 जनाको मृत्यु। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकारवादी संस्था ह्युमन राइट वाचले गर्यो निन्दा। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई लाग्यो फेरि अर्को झट्का। दिल्लीको अदालतले जुलाईसम्मका लागि न्यायिक हिरासतमा पुर्याइदियो। रुसको सीमावर्ती गाउँमा रहेको एक घरमा युक्रेनले गर्यो ड्रोन हमला। एकै परिवारका 4 जनाको मृत्यु। अमेरिकी राष्ट्रपतिको दौडबाट वर्तमान राष्ट्रपति बाइडेन बाहिरिन सक्ने देखियो संकेत। ट्रम्पसँगको टेलिभिजन बहसपछि बाइडेन झनै कमजोर बने। र नेपालका लागि सिक्किमबाट आयो निकै खुसीको खबर। नेपालसँग सम्बन्ध अघि बढाउन जस्तोसुकै कदम र तरिका अपनाउन पनि पछि नपर्ने सिक्किमे नेताको भनाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको केन्द्रशासित प्रदेश लद्दाखमा एलएसी अर्थात् वास्तविक नियन्त्रण रेखा नजिक नदीमा अचानक बाढी आउँदा 5 जना भारतीय सैनिकको ज्यान गएको छ। लद्दाख नजिक दौलत बेग ओल्डी क्षेत्रमा बाढी आउँदा 5 जना सैनिकको डुबेर ज्यान गएको सेनाका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। सैनिकहरू ट्याङ्कसँग अभ्यास गर्ने क्रममा नदी तर्दै गर्दा पानीको सतह अचानक बढेको थियो। ट्याङ्कमा एक जुनियर कमिसन्ड अफिसर सिजिओ र 4 जना जवान रहेका थिए। उद्धार टोली तुरुन्तै घटनास्थलमा पुगे पनि पानीको सतह बढेका कारण ट्याङ्कमा रहेका सैनिकलाई बचाउन नसकिएको खबरमा जनाइएको छ। यसैबीच घटनालाई लिएर केन्द्रीय रक्षामन्त्री राजनाथ सिंहले दुःख व्यक्त गरेका छन्। दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलीमा सुरु गरिएको पेट्रोलियम अन्वेषण कार्य अन्तर्गत 588 मिटर जमिन मुनि ड्रिलिङ पाइप पुर्याइएको छ। चिनिया प्राविधिक र चिनिया सहयोगमा जारी रहेको अन्वेषण कार्यमा पहिलो 50 मिटरको होलमा सबैभन्दा मोटो फलामको पाइप राखिएको छ। त्यसपछि अन्य साना साना पाइपहरू विस्तार गर्दै निरन्तर ड्रिलिङको काम सुरु गरिएको बताइएको छ। जमिन मुनि 300 मिटर पुगिसकेपछि साना साना ग्यासका भण्डारणहरू हुन सक्ने भएपछि त्यस्ता भण्डारणबाट आउने ग्यासको जोखिम न्यूनीकरणका लागि अहिले होलभित्र छुट्टै पाइप जडान गरेर जोखिम व्यवस्थापनको काम पनि सँगसँगै गरिएको छ। कहिले कडा चट्टानको समस्या हुन सक्दछ, कहिले ससाना भण्डारणहरू भेटिन सक्ने सम्भावना हुन सक्दछ। सबै खाले समस्याहरूको समाधानको उपायहरूको व्यवस्थापनसँगै काम सुरु भइरहेको छ। जमिन मुनिबाट प्राप्त भएको माटोको परीक्षण पनि अन्वेषण स्थलमै खटिएका चिनिया विशेषज्ञ प्राविधिकहरूले गरिरहेका छन्। हरेक 1 मिटर जमिन ड्रिलिङ गरेर प्राप्त भएको चट्टानका टुक्राहरू तत्कालै परीक्षण गर्दै प्राप्त रिपोर्टलाई सङ्कलन गरिएको छ भने प्राप्त टुक्राहरूलाई पनि सङ्कलन गरिएको छ। आगामी दिनमा यसले नमुनाको रूपमा अन्य अन्वेषणका लागि पनि सहयोग पुग्ने भएकाले राखिएको खानी तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले जानकारी दिएका छन्। रात दिन काम गरेर कुनै समस्या नआएको खण्डमा 4 महिनामा अन्तिम रिपोर्ट आउन सक्ने चिनिया प्राविधिकहरूले बताएका छन्। चीनले मुटुमा गम्भीर समस्या देखिएका 17 जना नेपाली विद्यार्थीको निशुल्क उपचार गरिदिने भएको छ। नेपालका लागि चिनिया राजदूत छानुसोङले सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार यहाँ परीक्षण गरिएका 4682 जना विद्यार्थीको मुटुमध्ये 17 जनाको गम्भीर समस्या भेटिएको र उनीहरूको निशुल्क उपचार गराउने जानकारी दिएको न्युज पोलार अनलाइनले लेखेको छ। समाचार स्रोतका अनुसार निशुल्क उपचार भएपछि उनीहरूले नयाँ जीवन प्राप्त गर्नेछन्। युनान प्रान्तको फुवाई युनान अस्पताल र चिनिया चिकित्सा विज्ञान प्रतिष्ठानबाट आएको वरिष्ठ मुटुरोग विशेषज्ञहरूको टोलीले गरेको परीक्षणमा ती विद्यार्थीको मुटुमा समस्या देखिएको बताइएको छ। राजदूतले लेखेका छन्, मुटु रोगसँग सम्बन्धित परीक्षण र उपचारमा पनि दुई मुलुकबीच थप सहयोग आदान प्रदान गर्न सकिनेमा सहमत छौँ। भारतको दक्षिणी राज्य तमिलनाडुको एउटा पटाका कारखानामा शनिबार भएको विस्फोटमा कम्तीमा 4 जनाको मृत्यु हुनुको साथै अन्य केही घाइते भएका अधिकारीले बताएका छन्। विस्फोट तमिलनाडुको राजधानी चेन्नईबाट 553 किलोमिटर दक्षिण पश्चिममा रहेको विरुधुनगर जिल्लाको बन्दुबरपट्टि गाउँमा भएको थियो। त्यहाँको स्थानीय प्रहरीका अनुसार विस्फोट हुँदा दर्जनौं व्यक्ति कारखानामा काम गरिरहेका थिए। विस्फोटका कारण कारखानामा आगो लागेको थियो। घटना लगत्तै आगो नियन्त्रणका लागि दमकल तथा उद्धारकर्मी घटनास्थलमा पुगेका थिए। कारखानामा 15वटा कोठा रहेको अधिकारीहरूले बताएका छन्। यसमध्ये कम्तीमा 3वटा आगोले पूर्ण रूपमा जलेर नष्ट भएका छन्। प्रहरीले विस्फोटको अनुसन्धान सुरु गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुससँगको युद्ध अन्त्य गर्न विश्वको बहुमतले समर्थन गर्ने व्यापक योजना तयार गरिरहेको अल जजिराले शनिबार बताएको छ। विश्वको बहुमतले समर्थन गर्ने युद्ध अन्त्य गर्ने योजना देखाउनु आफ्नो लागि धेरै महत्त्वपूर्ण छ। स्लोभेनियाका राष्ट्रपति नतासा पिरक मुसारसँग शुक्रबार किएभमा आयोजित पत्रकार सम्मेलनमा भने यो कूटनीतिक मार्ग भएको र यसमा आफूहरूले काम गरिरहेको बताउँदै युक्रेन र रुसबीच हाल कुनै वार्ता भने नभएको उनको स्पष्टोक्ति रहेको छ। युक्रेन र रुसबीच अहिलेसम्म कुनै वार्ता नभएकाले जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सार्वजनिक बयानका आधारमा सम्भावित शान्ति सम्झौताका शर्तहरूको कुरा गर्दा दुई पक्ष पहिलेभन्दा धेरै टाढा देखिन्छन्। शान्ति वार्ता सुरु हुनुअघि युक्रेनले बारम्बार क्रिमियाको प्रायद्वीपसहित आफ्नो अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्षेत्रबाट रुसले आफ्ना सैनिकहरू फिर्ता लिनुपर्ने बताउँदै आएको छ। यद्यपि 2022 फेब्रुअरीमा युक्रेनमा पूर्ण आक्रमण सुरु गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई रुसको कब्जामा रहेको आफ्नो पूर्व र दक्षिणको थप क्षेत्र खाली गरेर प्रभावकारी रूपमा आत्मसमर्पण गर्न माग गरेका छन्। चालु महिनाको सुरुमा युक्रेनी राष्ट्रपतिले स्विजरल्यान्डमा एउटा अन्तर्राष्ट्रिय शिखर सम्मेलनको आयोजना गरेका थिए। सम्मेलनमा युक्रेनको स्थितिका लागि समर्थन जुटाउन रुसलाई आमन्त्रित गरिएको थिएन। स्विजरल्यान्डमा भएको दुई दिने शिखर सम्मेलनमा 90 भन्दा बढी देशहरूले नेता र वरिष्ठ अधिकारीहरू पठाएको र अधिकांशले युक्रेनको क्षेत्रीय अखण्डतालाई सम्झौतामा सम्मान गर्नुपर्ने कुरामा जोड दिने अन्तिम विज्ञप्ति जारी गर्न सहमत भएको अल जजिराले जनाएको छ। यसबाहेक रसियन आर्मी युक्रेनको क्षेत्रमा बिस्तारै अघि बढिरहेको छ भने शुक्रबार अर्को अग्रपंक्तिमा रहेको सानो गाउँ कब्जा गरेको दावी रुसले गरेको छ। मस्कोले हाल युक्रेनको लगभग 25% स्थान ओगटेको र सन् 2022मा 4वटा क्षेत्रहरू कब्जा गरेको दावी गरेको छ। यसअघि बिहिबार ब्रसेल्समा भएको EU council शिखर सम्मेलनमा जेलेन्स्कीले युद्ध अन्त्य गर्न केही महिनाभित्र विस्तृत योजना अगाडि राख्ने बताएका थिए। जेलेन्स्कीले सैनिक र नागरिक बीचको उच्च हताहतको काहली लाग्दो दरलाई औँल्याउँदै द्वन्द्व अन्त्यका लागि आफूहरूसँग धेरै समय नभएको बताएका छन्। पूर्वी अफ्रिकी देश केन्यामा कर पर्याप्त मात्रामा बढाउने सरकारी अभियानको विरोधमा यस हप्ता भएको विरोध प्रदर्शनमा कम्तीमा 30 जनाको मृत्यु भएको ह्युमन राइट्स वाचले शनिबार बताएको छ। केन्याको सुरक्षा बलले सन् 2024 जुन 25मा प्रदर्शनकारीहरूको भिडमा सिधै गोली हानेको र यसमा भागिरहेका प्रदर्शनकारीको पनि मृत्यु भएको अधिकारवादी समूहद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। ह्युमन राइट वाचका सहयोगी अफ्रिकी निर्देशक ओत्सिनो नाम्बायाले प्रदर्शनकारी भाग्न खोज्दा औचित्य बिना भिडमा सिधै गोली चलाउनु केन्या र अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पूर्ण रूपमा अस्वीकार्य भएको बताएका छन्। मदिरा प्रकरणमा मुछिएका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई दिल्लीको राउज एभिन्यू अदालतले जुलाई 12 सम्म न्यायिक हिरासतमा पठाएको छ।
बुधबार सीबीआईले रक्सी नीति सम्बन्धी घोटालामा सोधपुछ गरेपछि केजरीवाललाई तिहाड जेलबाट पक्राउ गरिएको थियो। बुधबार राउज एभिन्यू अदालतका विशेष न्यायाधीश अमिताभ राउतले सीबीआईलाई उनलाई पक्राउ गर्न अनुमति दिएका थिए। पक्राउपछि सीबीआईले केजरीवालको रिमान्ड अदालतसँग मागेको थियो। अदालतले सीबीआईलाई 3 दिन हिरासतमा पठाएको थियो। शनिबार केजरीवालले सीबीआई रिमान्ड सकिएपछि अदालतले उनलाई न्यायिक हिरासतमा पठाएको हो। केजरीवाललाई यसअघि मार्च 21मा मदिरा नीति घोटालासँग सम्बन्धित मनी लन्ड्रिङ मुद्दामा ईडीले गिरफ्तार गरेको थियो। राउज एभिन्यू अदालतले केजरीवाललाई जुन 20मा यस मुद्दामा जमानत दिएको थियो, तर ईडीले ट्रायल कोर्टको यो निर्णयलाई दिल्ली उच्च अदालतमा चुनौती दिएको थियो। त्यसपछि उच्च अदालतले केजरीवालको जमानतमा रोक लगाएको थियो। रुसको सीमावर्ती गाउँमा रहेको एउटा घरमा भएको युक्रेनी ड्रोन आक्रमणमा 2 बालबालिकासहित 5 जनाको मृत्यु भएको क्षेत्रीय गभर्नरले शनिबार बताएका छन्। युक्रेनको सिमानाबाट केही मिटर पर रहेको रुसको कुर्स्क क्षेत्रको एउटा सानो गाउँ गोरोडिस्चको एउटा घरमा ड्रोन आक्रमण भएको हो। कुर्स्कका गभर्नर एलेक्सेई स्मिरनोभले सामाजिक सञ्जाल टेलिग्राममा उल्लेख गरेका छन्। उक्त आक्रमणमा 2 साना बच्चासहित 5 जनाको मृत्यु भएको थियो। परिवारका अन्य 2 सदस्यको अवस्था गम्भीर रहेको छ। दुवै पक्षले सयौं किलोमिटरसम्मको दायराभित्र ठूला विस्फोटक शिल्पसहितका ड्रोन प्रयोग गरिरहेका छन्। युक्रेनले यो वर्ष रसियन भूभागमा आफ्नो आक्रमणलाई तीव्र पारेको छ। अमेरिकी राष्ट्रपति चुनावको पहिलो प्रेसिडेन्सियल बहस सकिएको छ र यसको नतिजा राष्ट्रपति जो बाइडेनका लागि राम्रो रहेन। बिहिबार भएको बहसमा बाइडेनको पहिलो प्राथमिकता रहेको थियो आफ्नो उमेरलाई लिएर उठेको प्रश्नको जवाफ दिने, तर बहसले थप चिन्ता बढाएको छ। त्यसो भए के 81 वर्षका बाइडेनले उम्मेद्वारबाट आफ्नो नाम फिर्ता लिन सक्छन् त? डेमोक्रेटिक पार्टीले 19 देखि 22 अगस्तसम्म सिकागोमा हुने सम्मेलन डीएनसीबाट राष्ट्रपतिको उम्मेद्वार आधिकारिक रूपमा चयन गर्नेछ। त्यहाँ जसले बहुमत डेलिगेट्स प्रतिनिधिको समर्थन पाउँछ उही उम्मेद्वार बन्नेछ। हरेक राज्यको प्राइमरी चुनावको नतिजाका आधारमा उम्मेद्वारहरूलाई डेलिगेट्स दिएको छ। यस वर्ष बाइडेनले 4000 प्रतिनिधिमा लगभग 99% जितेका छन्। डीएनसीको नियम अनुसार यसरी आएका प्रतिनिधिहरू बाइडेनका लागि प्रतिबद्ध हुनेछन् र उनलाई समर्थन गर्न बाध्य हुनेछन्। बाइडेन आफै उम्मेद्वार बन्न चाहेनन् भने चाहिँ डीएनसी सबैका लागि खुल्ला हुनेछ, तर अहिलेसम्म बाइडेनले उम्मेदवारीबाट पछाडि हट्ने सङ्केत गरेका छैनन्। अहिलेसम्म कुनै राष्ट्रिय पार्टीले उम्मेद्वारको दौडमा रहेकाहरूलाई बलपूर्वक हटाउन प्रयाससम्म गरेका छैनन्। तर डीएनसीको नियममा सानातिना कमजोरी छन्। यसैमा सैद्धान्तिक रूपमा बाइडेनलाई उम्मेद्वारको दौडबाट बाहिर पुर्याउने सम्भावना रहेको छ। नियमले प्रतिनिधिहरूलाई जसले चुनेर पठाएका हुन् विवेकका साथ उनीहरूको भावना प्रतिबिम्बित गर्न अनुमति दिन्छ। अर्थात् यदि पुरा देशभरमा डेमोक्रेटिक मतदाताको ठूलो सङ्ख्या बाइडेनको विपक्षमा भएमा उनीहरूले अर्को उम्मेद्वार खोज्न सक्छन्। यदि आफ्नो राष्ट्रपतिको कार्यकालमा बाइडेनले पद छाडेमा उपराष्ट्रपति कमला ह्यारिसले स्वत उनको स्थान लिनेछन्। तर यो नियम त्यसबेला लागू हुने छैन जति बेला बाइडेनले नोभेम्बरमा हुने चुनावको दौडबाट आफैलाई बाहिर राख्छन्। त्यो बेलामा ह्यारिसले पनि अरू उम्मेद्वारहरूले जस्तै बहुमत प्रतिनिधिको समर्थन खोज्नुपर्छ। त्यसरी हेर्दा उपराष्ट्रपति ह्यारिस सम्भावित उम्मेद्वार त हुन्, तर अमेरिकी जनतामा उनको कम लोकप्रियताले त्यो सम्भावनालाई कमजोर बनाएको छ। एक सर्वेक्षणका अनुसार उनीप्रति जनताको अरुचि झन्डै 50% रहेको छ। त्यसो भए को हुन सक्छ त विकल्प? यो चुनावी प्रक्रियामा केही डेमोक्रेटिक उम्मेद्वारले बाइडेनलाई चुनौती दिने कोसिस गरेका थिए, जसमा डिन फिलिप्स र म्यारियाना विलियम्स पनि रहेका थिए। दुवैले प्रयास गरेका थिए, तर राष्ट्रपतिको उम्मेद्वारका लागि सर्ट लिस्टमा पर्ने सम्भावना कम रहेको छ। क्यालिफोर्नियाका गभर्नर ग्यासिम न्युसम वा मिसिगनका गभर्नर ग्रेचर व्हिटमर विकल्प हुन सक्ने कतिपयको अनुमान रहेको छ, तर दुवैले बाइडेनको स्थान लिने रुचि देखाएका छैनन्। न्युसम त बाइडेनप्रति प्रतिबद्ध देखिएका छन्। उनले भनेका छन्, मैले उनीसँग निकै लामो समय बिताएको छु र उनले पछिल्लो 3 वर्षमा के गरे भन्ने मलाई थाहा छ। म उनको भिजन र क्षमता जान्दछु र आत्तिएको छैन।
सिक्किम क्रान्तिकारी मोर्चा सिक्किमका नेता तथा लोकसभा सदस्य इन्द्रहाङ सुब्बाले सिक्किम सरकार नेपालसँगको सम्बन्ध विस्तारका लागि कुनै पनि तरिका अपनाउन तयार रहेको बताएका छन्। भारतीय लोकसभामा नेपाली भाषामा शपथ ग्रहण गरेसँगै चर्चामा आएका सुब्बाले सिक्किम सरकार नेपालसँग हवाई, सडक सञ्जाल, आर्थिक, सामाजिक र सांस्कृतिक सम्बन्ध विस्तारका लागि हर प्रयत्न गर्न तयार रहेको बताएका छन्। सिक्किमको पाक्योङ र नेपालको काठमाडौँको बीचमा हवाई उडान सुरु गर्नको लागि आवश्यक अध्ययन भइरहेको र चाँडै नै हवाई उडान सुरु हुने उनको भनाइरहेको छ। नेपाली मिडियासँगको कुराकानीमा उनले पाक्योङ र काठमाडौँको बीच उडान सुरु भएसँगै पर्यटन र अन्य क्षेत्रहरूमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गरे। सिक्किम र नेपाल बीचको सम्बन्ध विस्तारका लागि आफूहरू प्रयत्नरत रहेको उनले बताएका छन्। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि नेपाल र सिक्किम सिमानाको चिवा भन्ज्याङ नाका खोल्न पहल गरिरहेको उनले जानकारी दिए। उनले मुख्यमन्त्री प्रेमसिंह तामाङले धेरै पहल गर्नुभएको जिकिर गर्दै सीमानाका सञ्चालनमा आएसँगै नेपालसँगको सम्बन्ध प्रगाढ बन्ने विश्वास व्यक्त गरे। यस्तै नाका सञ्चालनले नेपाल र सिक्किमबीच आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध विस्तार हुने उनले बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।